नेपाली सेना नेपालको इतिहास र गौरवमय संस्था हो। यस संस्थाको विषयमा सबैले सानैदेखि जानकारी लिन आवश्यकता औल्याउँदै धरानमा धरान मेघा हिमालय कलेजका कक्षा 11 मा अध्ययनरत विद्यार्थीहरूलाई सेनाको विषयमा प्रशिक्षण दिइएको छ। सुनसरीको धरान स्थित धरान मेघा हिमालयन कलेजका विद्यार्थीहरूलाई नेपाली सेनाको काम, कर्तव्य, अधिकार र सेनामा भर्ना हुने प्रक्रियाका विषयमा विशेष प्रशिक्षण दिइएको छ। इटहरी स्थित भगवती दल गढले कलेजका विद्यार्थीहरूलाई लक्षित गरी एक जानकारीमूलक कक्षा सञ्चालन गरेको हो। कार्यक्रममा भगवती दल गढका सहसेनानी रबिन्स रिमालले मुख्य प्रशिक्षकको रूपमा प्रशिक्षण दिनुभएको थियो। प्रशिक्षणका क्रममा उहाँले नेपाली सेनाको ऐतिहासिक पृष्ठभूमि, स्थापना र विकासक्रमका बारेमा प्रकाश पार्नुभयो। साथै नेपालको संविधानको भाग 28 धारा 267 मा व्यवस्था भए बमोजिम नेपाली सेनाले देशको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको रक्षाका लागि खेल्नुपर्ने भूमिका र नेपाली सेनाको स्थापनाका बारेमा विद्यार्थीहरूलाई जानकारी दिनुभयो। सहसेनानी रिमालले सेनाले विकास निर्माण र विपद व्यवस्थापनमा पुर्याउँदै आएको योगदानका साथै संघीय कानून बमोजिम सेनालाई तोकिएका अन्य जिम्मेवारीहरूका बारेमा पनि प्रश्न पार्नुभयो।
जति पनि हाम्रो यो बाहिरी एक्सटर्नल थ्रेट हुन्छ त्यसबाट चाहिँ देशलाई बचाउने, देश र देशको जनतालाई बचाउने नेपाली सेनाको के हो त मुख्य भूमिका रहेको छ। र त्यो बाहेक जति पनि हामी इन्टरनल ड्युटीमा खटिन्छौँ, देशभित्रको कन्फ्लिक्टहरूमा, विपदहरूमा खटिन्छौँ हामी जति पनि, त्यो सबै हाम्रो सेकेन्डरी टास्कमा पर्छ। हाम्रो प्राइमेरी टास्क भनेको एक्सटर्नल थ्रेट, बाहिरी सुरक्षा गर्नु हो। आन्तरिक सुरक्षामा के के पर्छ भन्दाखेरिमा देशमा विभिन्न आन्दोलन, द्वन्द्व भयो, जुनमा चाहिँ के त कन्ट्रोल जनपदले सशस्त्रले कन्ट्रोल लिन सकेन भने हामीले त्यसमा इन्भल्भ हुन्छौँ। विभिन्न विपदहरूमा इन्भल्भ हुन्छौँ हामी, होइन? विभिन्न भएको विपदहरूमा बाढी, पहिरो, अर्थक्वेक, कोभिड-19हरू यस्तो विभिन्न उसमा हामी इन्भल्भ हुन्छौँ।
धरान मेघा हिमालयन कलेजका अध्यक्ष राजेश विद्रोहीले विद्यार्थीहरूलाई राष्ट्रिय सुरक्षा र सेनाको भूमिकाबारे सानै उमेरदेखि जानकारी गराउन आवश्यक रहेको बताउनुभयो। उहाँले विद्यार्थीहरू भोलिका कर्णधार भएकाले उनीहरूलाई नेपाली सेना जस्तो गरिमामय संस्थाको काम, कर्तव्य र त्यहाँ प्रवेश गर्ने प्रक्रियाबारे जानकारी दिँदा उनीहरूमा देशभक्तिको भावना जागृत हुनुका साथै भविष्यमा सेनामा सेवा गर्ने अवसरका बारेमा पनि स्पष्टता मिल्ने बताउनुभयो।
विद्यार्थीहरूले आफ्नो पढाइ सकेपछि विभिन्न क्षेत्रमा जाने चाहना हुन्छ, कसैको नेपाली सेनामै भर्ना हुने चाहना पनि होला र कसरी भर्ना हुन्छ, कहाँ जानुपर्ने, के गरेर हुन्छ भन्ने प्रक्रिया थाहा नपाएर पनि कतिजना अल्मलिराखेका हुन्छन्। उनीहरूलाई चाहिँ त्यसबारेमा जानकारी दियो भने सजिलो हुन्छ भर्ना हुन भन्ने हिसाबले यो कार्यक्रम आयोजना गरिएको हो।
होइन, कसरी गर्नुभयो? नेपाली सेनासँग कसरी समन्वय भयो यो अलिकति?
नेपाली सेनाको चाहिँ यो के अरे हेडक्वार्टरले नै देशभरिमा विभिन्न ठाउँमा यस्ता कार्यक्रमहरू गर्दो रहेछ।
कलेजले विद्यार्थीहरूको चौतर्फी विकास र वृत्ति विकासका लागि यस्ता कार्यक्रमहरू आयोजना गर्दै आएको र यस प्रशिक्षणले विद्यार्थीहरूलाई सेनाको संरचना बुझ्न र राष्ट्रिय सेवामा लाग्न प्रेरित गर्ने विश्वास व्यक्त गरिएको छ। प्रशिक्षण कार्यक्रममा कलेजका शिक्षक, कर्मचारी र ठूलो संख्यामा विद्यार्थीहरूको उपस्थिति रहेको थियो। सहभागी विद्यार्थीहरूले सेनाको काम र भर्ना प्रक्रियाबारे जिज्ञासा राखेका थिए, जसलाई सहसेनानी रिमालले प्रश्न पार्नु भएको थियो। यो प्रशिक्षणले नेपाली सेनाको काम, कर्तव्य, सेनाले गरेका कामहरूका विषयमा नजिकबाट सिक्ने मौका पाएको सहभागी विद्यार्थीहरूले बताएका थिए।